जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। बेइमानहरू सबैले बनाइसके नि, मलाई प्रधानमन्त्री बनाइसके, कुलमानलाई चाहिँ ऊर्जा मन्त्री बनाइसके, बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाइसके, उम्मेदवार भइसक्यो नि। अब हामी एक ठाउँमा आउँ न एकपल्ट। कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराएका छन्। विद्या भण्डारीलाई अब कति खानुपर्ने, के के खानुपर्ने विद्या भण्डारीले? रवि लामिछाने यो देशको प्रधानमन्त्री कसरी गाँठे? अब अहिले कुलमान कुलमान भन्छन्, सिकाएकै यिनीहरूले हो त त्यो गर्नलाई। यो अब बढ्ता हुन थाल्यो क्या। हेर्दा हेर्दै बङ्गलादेशमा 25 वर्षको केटो मन्त्री भइदियो। महाकालीमा राष्ट्रघात भो भनेपछि भो भन्छ, भएन भनेपछि भएन भन्छन्। त्यस्ता फटा पनि बौद्धिक हुन्छन्। मान्छे मार्ने जस्तो अपराध पनि गर्नुहुन्छ। पार्टीले मार भन्नु गएर मार्दियो, पछिबाट हट मार्नु हुँदैन भने मार्नु हुँदैन भन्छ। अब किन मार्नु हुँदैन? हिजो मार्नु हुने आज मार्नु नहुने किन? नेविसङ्घका केटालाई देख्ने बित्तिकै कुट्नुपर्छ। अनि कहाँ त्यस्तो काम पनि गर्नुहुन्थ्यो त हामीले। उहाँ बसेर पनि गोज्छन् गाँठे यो देशलाई हरामीहरू। अब यो 11 खरब खाने हरामी भनेका चाहिँ त्यो मध्य प्रदेशमा 20 जना लठुवालाई मन्त्री बनायो नि, हो तिनीहरू हुन्। अब बौद्धिक क्रान्ति जरुरी छ नेपालमा। बिजुलीवाला मन्त्री पनि यिनै रवि लामिछानेले लखेटेको होइन त्यो स्काउटबाट, त्यो नि अदालतले गाला पड्किने गरी लाजाउनु पर्दैन, छोड्नुपर्छ नि। अब मोरल भनेको त त्यो हो नि त, डेमोक्रेसी भनेको त्यो हो नि त। ओलीको शैली हेर्दाखेरि ठ्याक्कै हसिना वाजेदको बाटो देखिन्छ उनको। प्रचण्ड त अब दो बाटोमा हराएको स्याल जस्ता भएको छन् के उनी। अब कता जाने? अब राप्रपा र माओवादीको बिचमा सहकार्य हुन सक्छ भनेर पहाडै खस्यो भने मात्रै, नभए नेपाली काङ्ग्रेसमा रहेको यो जुन दमन छ यसको अन्त्य हुँदैन।
माइती घरमा देखियो पनि।
अनि गगन थापा चाहिँ के गर्ने, ठिकै भनेको छ उनीहरूले, हामी के धुप बालेर बस्नु त भनिरहेको छ उनीहरूले। तर के गर्ने बाबु, स्थिति त त्यही छ, केही पनि पार लाग्दैन। मलाई नै झन्डै ठटाए एकचोटि वामदेवले, ए वामदेव भनेको भुस्तिग्रे कम्युनिस्ट हो भन्दैछु मैले, कता हो तपाईँले मलाई भुस्तिग्रे भन्नुभएछ भनेर मलाई नै झन्डै कुलमान एउटाले ओलीको आदेश नमान्दाखेरि जागिरै बचाउने प्रश्न कस्तो भइरहेछ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
नबोल्नका निम्ति कार्पेट मुनिको धुलो माथि अत्तर छर्केर हिँड्नका लागि यो समीकरण बनेको होइन भन्ने खालको आवाज अहिले विश्वप्रकाशको आइराखेको छ। गगन विश्वप्रकाशहरू एक खालको यो सरकारप्रति कटाक्ष गर्न थाले भन्ने कुराले अब समीकरणमाथि फेरबदलको कुरातिर गएको हो कि विषय के हो, काङ्ग्रेसको यो कलह के हो भन्ने खालको कुरा अहिले चर्चामा छ। यो के हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? काङ्ग्रेसका युवा नेता साथीहरू के गर्दै हुनुहुन्छ?
अब यो त सनातन जस्तै त हो, नेपालको राजनीतिमा कहिले यस्तो भएन र। हिजो माकुने प्रधानमन्त्री हुँदा 18 महिना माओवादीले सबैभन्दा नराम्रो प्रतिकार गर्यो। त्यसपछि झलनाथ बने होइन, अनि झलनाथ आफ्नै पार्टीलाई विस्थापन गरेर आफै प्रधानमन्त्री हुनुको त्यत्रो अर्थ हुन्थ्यो र बने। त्यसपछि केपी ओली यो सरकारको केही अर्थै छैन भन्न थाले, फेरि ऊ पनि गए, बाबुराम आए। अनि यस्तो देशमा यो कुराको पनि तर्क वितर्क उपयुक्त हुन्छ र? यिनीहरू त यस्तै मान्छे त हुन् नि। कुर्सीमा भएका बेला एउटा कुरा गर्छन्, बाहिरिने बित्तिकै अर्को कुरा गर्छन्, आफू हुँदा एउटा कुरा गर्छन्, आफू नभएपछि अर्को कुरा गर्छन्। यस्ता फोरीको पनि रात दिन विषयवस्तु बनाएर पार लाग्छ र भने
तर पनि डाक्टर साहब, अब आफै सरकार बनाएको एक महिनै भएको छैन, फेरि यो खालको बखेडा काङ्ग्रेसभित्र झिक्नुको चाहिँ अर्थ के हो भन्ने कुरालाई मात्रै अलिकति जोड्न खोजेको, यसको आशय अर्थ के हो?
होइन। उनीहरूको होइन आशय त उनीहरू आशय हामी अनुमान गर्न सक्छौँ, किन मलाई भएन, त्यस्तै पऱ्यो भने यसलाई विदा पनि गर्न सकिन्छ भन्ने नै हो। तर रात दिन यो मात्रै काम गर्नु त हामीले, त्यसकारण यसलाई कर्मकाण्ड हो भनिदिउँ, छोडिदिउँ भन्छु क्या म।
तर यही कर्मकाण्डले परिस्थिति गिजोल छ नि त, जहिले यस्तै खालका कर्मकाण्डी धन्दाले परिस्थिति गिजोलिएको पनि छ नि त राजनीतिको।
अब परिस्थिति गिजोलिएको छ भन्ने कुरा हो, तर केही काम नभए जस्तो भयो क्या यो चाहिँ। अब त्यो बङ्गलादेश पनि त्यसको लागि एउटा उदाहरण हुनसक्छ क्या। अब यस्तै भएर त भित्रभित्र के भइरहेको छ कुरा, आखिर के भयो त? अब यहाँ पनि भित्रभित्र के भइरहेछ, हुनुपर्ने के हो र यिनीहरू गरिरहेछन् के? अब यो सारालाई मैले विचार गर्दाखेरि यो अब बढ्ता हुन थाल्यो कि। अब उनीहरूले त्यति गरेर हिजोको सरकार फाले होइन, हामी देखिरहेछौँ यो सरकार फाल्नुको, त्यो सरकारको विरुद्धमा गगन थापाहरू त्यसरी लाग्नुको, त्यत्रो अर्थ बन्दैन थियो भन्ने कुरा बुझेर नै जस्तो मैले नै 100 दिन काम गर्न दियो न, अब मैले नै रवि लामिछानेहरूलाई त्यहाँ नजाऊ न, नगई नहुने हो भनेदेखि स्वर्णिम वाग्लेहरूलाई पठाइदेऊ न त, मैले नै भने होइन। अब अहिले अब यो परिवेश ल्याएको त गगन थापाहरूले नै हो। भाग खाने बेलामा देउपाहरू आइपुगे। अब किन देउपाहरूले भाग खाएको भनेर हामी भनिदिउँ, त्यो भाग हामीलाई प्राप्त हुन्छ र भोलि फेरि गगन थापाहरूले खान्छन्। अनि उही भतुवालाई पाडो भए पनि पाडी भए पनि बिगौती त हो नि भने जस्तो किन यस्ता कुराको पछाडि लाग्नु भने जस्तो लाग्न थाल्यो क्या आजभोलि। यो परिवेश ल्याएको त गगन थापाहरूले नै हो नि। अनि अहिले हुने बेलामा त गगन थापाहरू त काहीँ छेउछाउमै छैनन् त। अनि त्यसपछिको यो रोदन होला। म गगन थापाहरूलाई भन्छु तिमीहरू अहिले वेट गर, कमसेकम 100 डेज मनाउन देऊ, नीतिगत कुरा ल्याऊ, उद्योग खोलौँ, कल कारखाना खोलौँ, रोजगारीको दायरा बढाउँ। अब अहिले ऊ लन्डनमा पनि आगो लाग्न थालिसक्यो, म्यानमारबाट विद्यार्थी भागेर काठमाडौँमा चाहिँ छटपटी राखेका छन्। उनीहरू चाहिँ हामीलाई बरु इन्टर्नसिपसम्म एउटा गराइदेऊ देशभित्रै। इन्टर्नसिपको पनि पहिल्यै पैसा लिँदो रहेछ $1500 त्यहाँ। अब पैसा उहाँ जम्मा भइसक्यो, उहाँ जान सक्ने स्थिति छैन। हिन्दू अनुहारको देखियो भने देख्ने बित्तिकै मर्तेल खनाएर आगो लगाइदिइहाल्छ। यहाँका कलेजहरू गोविन्द केसीले बन्द गराइहाले। दुर्गा प्रसाई भनेको माफिया हो भने उनको कलेजलाई सम्बन्धन लिन मात्रै चाहिँ 15 वर्षको सङ्घर्ष गर्नु पर्यो, 6 अरब त्यहीँ गइहाल्यो। ती विषयमा विचार विमर्श गर्नुपर्ने कि यो सरकार र ऊ सरकार, त मन्त्री कि म मन्त्री, कुन चाहिँ थाङ्नो मन्त्री भए के हुन्छ यो देशमा? ऊ हेर्दा हेर्दै बङ्गलादेशमा 25 वर्षको केटो मन्त्री भइदियो। अब यहाँ त शेरबहादुरले पहिल्यै भनेको 42 वर्षमा त म प्रधानमन्त्री भएको थिएँ, त के भएको थिएछ र भन्दा काङ्ग्रेसहरू यसो गरेर निहुरेर बसिरहेका हुन्थे। मन्त्री पदभन्दा परतिर यहाँका मान्छेले अर्को सोचेकै छैन, पद प्रतिष्ठाभन्दा परतिर यहाँका मान्छेले जानेकै छैन। त्यो त त्यो कुनै विषय नै होइन नि। मूल्य, मान्यता, प्रथा, परम्परा, स्थायित्व, समृद्धि, सुशासन, योग्यताक्रम, त्यो पो हो त एजेन्डा त। कति हामी यस्ता कसकी स्वास्नी
होइन, त्यो एजेन्डामा कहाँ गयो त देश? त्यो एजेन्डामा गएन नि राजनीति।
त्यही त यस्तै हामी पनि त्यही छौँ नि त, हामी पनि यस्तैका मात्रै कुरा किन गर्छौँ त्यसो भने?
अब यस्तैले शासन गरिरहेछन् हामीमाथि।
त्यो त्यसै कारण यो एजेन्डै होइन, यो फोहोरी कुरा हो मैले भनिदिएको।
अब सफा कुरा कहाँबाट सुरु गर्ने त?
त्यसैले भने नि त
सफा कुराका लागि तपाईँहरू जस्ता बौद्धिकहरू, तपाईँहरू जस्ता नागरिक समाजका व्यक्तिहरू खोइ त विकल्पमा देखा पर्नु भएन। विकल्पमा रवि लामिछाने आए, सहकारी ठगेर बर्बाद पारे भनेर अहिले उनको टाउको उठाउने स्थिति छैन।
अब ठिक छ, अब त्यसैले मैले भनेको यो सचेतनता र जागरुकता आजको प्रश्न भन्नेकै मैले यही हो नि। जहाँसम्म बौद्धिक र नागरिक भन्ने कुरा छ,
खोइ त यस्तो फोहोर भइसक्यो नागरिकहरूको भूमिका खोइ।
अब नागरिक समाजको चाहिँ भनौँ न, नागरिकको त मैले पहिला भनिसकेँ नि, नेपालमा नागरिक भन्ने त छँदै छैन नि, जनता मात्रै छ।
नागरिक समाजको भूमिकाबारे अलिकति बताइदिनुहोस् डाक्टर साहब।
हो, अब नागरिक समाज भन्ने पनि छैन नि त,
एक थरी त माइतीघरमा कराउँदैछन्, फेरि को हुन् ती?
नागरिक समाज भन्ने पनि छैन नि हामी कहाँ। पार्टीको क्याडर्स चाहिँ नागरिक समाज हुँदैन, पार्टीको कार्ड होल्डर बौद्धिक हुँदैन र पार्टीको कार्ड होल्डर मिडिया पनि हुँदैन। हामी कहाँ केही पनि छैन, मिडिया पनि छैन, बौद्धिक पनि छैन, नागरिक समाज पनि छैन हामी कहाँ। किनभने नागरिक नै मान्छे नै नागरिक भएको छैन यहाँको। नागरिकको तिनवटा तह हुन्छ भनेर मैले पहिला भने, रैती, जनता, नागरिक, सब्जेक्ट, पिपुल, सिटिजन। त्यसकारण सिटिजनरी आजको प्रश्न हो। त्यो सिटिजनरी आजको प्रश्न हो भनेर झकझक्याउनु चाहिँ सचेतनता र जागरुकताको एजेन्डा। एउटा बौद्धिक मलाई कसैले मान्छ भने मेरो एजेन्डा त क्लियर छन् नि। सिटिजनरी आजको मूलभूत प्रश्न हो। हामी सिटिजन भएका छैनौँ, सिटिजन हौँ न साथी हो भनेर चाहिँ सचेतनता र जागरुकता आजको बौद्धिकहरूको कार्यभार भनेको चाहिँ त्यो हो। अब जसलाई हामीले बौद्धिक भनेका छौँ तिनीहरू बौद्धिक होइनन्, तिनीहरू चाहिँ पार्टीका कार्ड होल्डरले भी तिर्छन्। उनीहरू पार्टीले अराएको कुरा, महाकालीमा राष्ट्रघात भो भनेपछि भो भन्छ, भएन भनेपछि भएन भन्छन्, त्यस्ता फटा पनि बौद्धिक हुन्छन्। एउटा महाकालीको कुरा गर्दाखेरि एमालेको एउटा अन्तर्क्रियामा म पनि पुगेको थिएँ, त्यसको वक्ता चाहिँ झलनाथ खनाल थिए, अझ माकुने नै हो कि मैले बिर्सेँ। अनि त्यति बेर उनीहरूले एउटा बखडा झिके, पहिला महाकाली गरे, महाकाली गरिसकेपछि त्यसलाई दुई तिहाईले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था थियो 47 को संविधानमा। एमाले चाहिँ बखेडा झिक्यो, किनभने हामीलाई सत्ताबाट बाहिर पार्ने, लोकेन्द्रको सरकार ढालेर सूर्यबहादुरको सरकार बनाउनमा इन्डियन एम्बेसीले भूमिका खेल्यो। लोकेन्द्रको सरकार हाम्रो थियो, हामीलाई असहयोग इन्डियन एम्बेसीले गरेको हुनाले महाकाली पास हुँदैन भन्थ्यो। पहिला महाकाली आफैले तयार पार्यो, सरकारबाट बाहिर बनायो भनेर महाकाली हुँदैन भन्थ्यो। अब ती बौद्धिकहरू महाकालीभन्दा राम्रो सन्धि नै छैन, पूर्वबाट घाम झुल्किन्छ, 1 खरब 22 अरबको चाहिँ फाइदा हुन्छ भन्थे केपी ओलीहरू। 1 खरब 22 अरब 22 फाइदा हुन्छ, महाकाली छोड्नु हुँदैन, इतिहासमै सबभन्दा राम्रो सन्धि भन्थ्यो त्यो बौद्धिक भन्ने मिडिया पनि त्यही भन्थ्यो। जब पछि खोचे थापेर चाहिँ यो लोकेन्द्रको सरकार गइसकेपछि जुन चाहिँ एमालेको त्यसलाई चाहिँ चमाले सरकार भन्थे क्या, त्यो चमाले सरकार गइसकेपछि अनि अब एमाले जोरी खोज्न थाल्यो, हुँदैन भन्न थाल्यो। अनि त्यो जुन अन्तर्क्रियाको म कुरा गरिरहेको थिएँ त्यहाँ चाहिँ माकुनेले होला, अनि उनले भाषण गर्न थाले, तपाईँहरूलाई थाहा छ यो महाकाली भन्ने त हामीले नै ल्याएको सन्धि हो, यो त हामीले नै गरेको सन्धि हो। यो पछिबाट जब इन्डियाले चाहिँ हामीलाई चमाले सरकारबाट बेदखल गर्यो त्यसपछि मात्रै हामीले चाहिँ भिन्न राय दिन थालेका हौँ, तपाईँलाई राम्रोसँग थाहा छ। अब हाम्रो अलिकति पोजिटिभ दिशातर्फ गइराखेको छ, सन्धि पारित गर्नुपर्छ भन्ने चाहिँ पार्टीको लाइन हो भनेर बौद्धिकहरू जम्मै यसो गरेर बसिरहेको थिए। तपाईँहरूलाई थाहा छैन त यो हामीले नै ल्याएको हो, हामीले त जोरी मात्रै खोजेको हो, वास्तवमा यो त हामीले गर्न चाहेको सन्धि हो भनेपछि बौद्धिकले यो के हो भन्नु पर्दैन। त्यहाँ एउटा पनि बोलेन, किनभने तिनीहरू बौद्धिक थिएनन्। यहाँ कार्ड झुन्डाइरहेछ, लेबी तिरिरहेछ वर्षौँदेखि, पार्टीको निष्ठावान सिपाही हुँ भनेको छ, उही माओवादीले गएर मान्छे मार भनेपछि मान्छे मार्ने जस्तो अपराध पनि गर्नुहुन्छ, पार्टीले मार भन्यो गएर मार्थ्यो, पछिबाट हट मार्नु हुँदैन भने मार्नु हुँदैन भन्छ। अब किन मार्नु हुँदैन, हिजो मार्नु हुने आज मार्नु नहुने किन? त्यस कारणले जब कार्ड होल्ड गरिन्छ भने यस्तो भइन्छ, कुट भनिन्छ। कहाँ हाम्रो एक समयमा थियो नि, हाम्रो यो अखिल र नेविसङ्घ भन्ने थियो, हाम्रो काम चाहिँ के भने कुटाकुट गर्ने, काङ्ग्रेस भनेको भारतीय दलाल हो, कुट्नुपर्छ भने कहाँ बिचरा सब त्यस्तो पनि हुन्छ र। अहिले दलाल के रहेछ भन्ने कुरा देखिएन। आज मात्रै चाहिँ म चौथो भागको त्यो माओवादीको बैठकको प्रक्रिया म जलपाइगुडी, गोवा, मैसुर, भन्टिङटाङ रे ना ठाउँका नाम पनि, गोरखपुर, माओवादीका बैठक स्थलहरू, केन्द्रीय कमिटीका बैठक स्थलहरू, यस्तो पनि माओवादी जनयुद्ध हुन्छ। लु भारतको माओवादी लडाकुहरू नेपालमा घुमी घुमी बैठक गर्न चाह्यो भने दिन्छ गर्न भारतले? दिनुहुन्छ हामीले तिनीहरूलाई त्यसो गर्न? कारगिल भनेको त्यही होइन, कारगिलमा यसो मुजाहिदिनका लडाकुहरू आएर बसे अरे भन्ने थाहा पाएपछि पुरै कारगिलको पहाडै बजाइदियो इन्डियाले। अनि त्यो गर्नेले कारगिलमा मुजाहिदिन आउनु हुँदैन भन्ने इन्डियन गभर्मेन्टले नेपालका माओवादीहरूलाई चाहिँ घुमी घुमी बैठक गर्न किन दिएको त? कुरा साफ छैन।
कुरा साफ छ, यो त कुनै सेपरेट कुरै छैन नि, यो ओपन भइसकेकै कुरा हो डाक्टर साहब।
अनि
धेरै तथ्यहरूले माओवादी के हुन्, प्रचण्ड के हुन्, बाबुराम के हुन्, यिनीहरू कसो गर्थे, यो सबै कुरा सार्वजनिक रूपमा आइसकेकै छन्।
लु त्यसो भने यसमा
यतातिर त अब बहस गर्नुपर्ने हो, कहिले हो कसरी हो भन्ने अब समय आउला। माओवादीहरू अराष्ट्रिय राजनीतिको जगबाट आफ्नो उदय देखिरहेका थिए, त्यसको परिणाम स्वरूप यिनीहरूको उदय भएको र आज यहाँ आइपुगे भन्ने कुरा लगभग छर्लङ्गै छ, त्यो छर्लङ्गै छ नि अहिले।
त्यसो भने भारत अनि यो काङ्ग्रेस कसरी भारतीय त? त्यसो भने काङ्ग्रेस कसरी भारतीय दलाल भयो त? हाम्रो जीवनभरको राजनीतिक दर्शन नै त्यही भयो कि बीपी भनेको भारतको दलाल हो, काङ्ग्रेस भनेको भारतको दलाल हो, नेविसङ्घका केटालाई देख्ने बित्तिकै कुट्नुपर्छ। अनि कहाँ त्यस्तो काम पनि गर्नुहुन्थ्यो त हामीले गरियो, किनभने हामी चाहिँ कार्ड होल्डर थियौँ, बौद्धिक थिएनौँ, हामीमा कुनै चेतना पनि थिएन, कुनै ज्ञान पनि थिएन। त्यो एउटा अन्धता र उग्रताले हामीलाई त्यस्तो गराइराखेको थियो। अब त्यस्तो मान्छेबाट केही भूमिका हुनसक्छ त? आजको प्रश्न हामी अहिले पनि त्यहीँ छौँ। अब कल कारखाना बन्द हो, जस्तो त्यही बङ्गलादेशमा भनौँ न, सारा बङ्गलादेश त हामी 1300 छ डलरमा छौँ पर क्यापिटा इन्कम, उनीहरू त 3200मा पुगिसकेका थिए।
त्यो औद्योगिक आधारहरू बनिसकेको थियो। त्यो पद्मा ब्रिज भनेको त एसियाकै मिराकल थियो। बङ्गलादेश प्रोडक्ट चाहिँ ग्लोबल मार्केटिङ हुन थालिसकेको थियो। कार्पेटमा त उसले ग्लोबलै विजय हासिल गरिसकेको थियो। मैले अन्त पनि भने नेपालको जति मात्रै उर्वर भूमि छ अरे त्यस बङ्गलादेशको सब पानीले खाइदिने, त्यो पनि नेपाल जति मात्रै उर्वर भूमि चाहिँ जति हुन्छ, ठोस भूमि उर्वर जहाँ अनाज उत्पादन हुन्छ, त्यो चाहिँ नेपालको जति मात्रै छ अरे। जबकि उनीहरूको जनसङ्ख्या 17 करोड, हाम्रो जनसङ्ख्या चाहिँ 3 करोड। 3 करोडमा 1 करोड जनसङ्ख्या हाम्रो बाहिरै हुन्छ। 2 करोड जनसङ्ख्यालाई खानको लागि अस्ति मात्रै भन्दै थिएँ कति 46 अरबको त अन्न ल्याइयो भन्दै थिए, 14 अरबको त मासुजन्य पदार्थ मात्रै ल्याउँछन् यहाँका हरामीहरू। अनि त्यो नदेख्ने पनि बौद्धिक हुन्छ कहिल्यै? अनि कहाँ छन् त बौद्धिक हाम्रो देशमा? कहाँ छ नागरिक समाज?
अनि फेरि कृषिको उन्नति आर्थिक मेरुदण्ड भनेर बजेट खनेको खने हरेक वर्ष बजेट कृषिमा भनेर हालिन्छ त फेरि त्यो कता जान्छ डाक्टर साहब?
त्यसलाई त गुरु घिमिरेले नाङ्गो बनाइहाले नि त। गुरु घिमिरेले के नाङ्गो बनाइदिए भनेदेखि मसँगै टकमा उनले भनेको हाम्रो पुँजीगत खर्च भनेको चाहिँ पुँजीगत खर्चको लागि रकम बजेट विनियोजन भएको भनेको चाहिँ चान्चुन 3.5 खरब, 4.5 खरबभन्दा बढी चाहिँ ब्याजको लागि रकम चाहिँ विनियोजित छ बजेटमा।
छ
11 खरब चाहिँ चालुतर्फ, त्यो 11 खरब चाहिँ यही दुईटा कामको लागि छुट्याइएको पैसा हो। ऋण तिर्ने,
ब्याज प्रक्रिया भनौँ न।
ब्याज व्यवस्थापन गर्ने, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट गर्ने सेक्टर एउटा, अर्थ सचिवज्यूले, सहसचिवज्यूले, अर्थमन्त्रीज्यूले गर्ने काम चाहिँ त्यही हो। ती ज्यूहरूको काम चाहिँ त्यति हो। बाँकी चाहिँ 11 खरब खाने कारिन्दाको कुरा गर्दैछु, त्यो चाहिँ माथि ज्यू पिएम ज्यूदेखि राष्ट्र सम्माननीय परम आदरणीय राष्ट्रपति ज्यूसम्मले खाने खर्च, त्यसमध्ये 2.5 करोड चाहिँ अस्ति जर्मनीमा फुक्नुभयो भन्ने छ होइन। छोरालाई पनि तान्नुभयो, अङ्ग्रेजी बोल्न जान्ने टाई लाउनेहरूको यस्तो छ फेरि, हेट राष्ट्रको सम्पत्ति गरेर म हुँदैन भन्नुपर्छ पर्दैन? उहाँ बसेर पनि गोच्छन् गाँठे यो देशलाई हरामीहरू। त्यसको लागि चाहिँ 11 खरब। अनि गुरुले के भन्यो भनेदेखि 3 खरब व्यवस्थापनको लागि 11 खरब छुट्याउनु पर्ने। अब यो 11 खरब खाने हरामी भनेका चाहिँ त्यो मध्य प्रदेशमा 20 जना लठुवालाई मन्त्री बनायो नि हो तिनीहरू हुन्।
अहिले
अब यो सब नदेख्ने पनि बौद्धिक हुन्छ। के का लागि हामीले सङ्घीयता धान्नु पर्ने? देशलाई गरिब बनाएर भाइ छोरालाई पसिना बगाउन चाहिँ 55 डिग्रीमा पठाएर अनि हामीले यहाँ लोकतन्त्र सङ्घीयता धान्नुपर्ने, त्यो नदेख्ने कसरी बौद्धिक हुन्छ त? अनि त्यसकारण नेपालमा बौद्धिक क्रान्ति जरुरी छ। नेपालमा यहाँ राजनीतिक क्रान्ति मात्रै भएको छ, यहाँ बौद्धिक क्रान्ति पनि भएको छैन र आर्थिक क्रान्ति पनि भएको छैन। त्यति बेर गणेशमानले अब राजनीतिक क्रान्ति भइहाल्यो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भने पछि अब स्वास्नी छोराछोरीको व्यवस्थापन गर्दा गर्दै गणेशमानले पनि काङ्ग्रेसै छोड्नु पर्यो। अब अहिले यो बाल मन्दिरको सबै तिनै गणेशमानहरूले गोदेको भन्ने छ। बिचरा बुढाको त त्यसमा हात थिएन होला, तर स्वास्नी छोरी छोरो बुहारी अब यही छ। अब अहिले 3 पुस्ता अब अस्ति मेयरमा पनि बुहारीलाई नै उठाउनु पर्ने, मन्त्री पनि छोरालाई नै हुनुपर्ने, बाल मन्दिरको आजीवन अध्यक्ष पनि छोरीले नै हुनुपर्ने। अनि त्यो के हो नभन्ने पनि काङ्ग्रेस हुन्छ, त्यस्तो पनि काङ्ग्रेस हुन्छ।
स्काउटमा त्यस्तै छ,
अनि
ललिता निवासको कुरा त्यस्तै छ, शरणार्थी नक्कली शरणार्थीको कुरा त्यस्तै छ। जो जो काण्डमा जोडिएका नेता हुन् उनीहरू मन्त्री छन् अहिले, मन्त्रालय त्यस्तो छ।
अनि
आफ्नो क्याबिनेट हेरेर आफै रुन्छन् होला केपी ओली भन्थ्यो हिजो एउटाले ठट्टा गर्दै चिया पसलमा। अब केपी ओली फेरि आफै त्यस्तै छन्, गिरिबन्धु जिउँदैछ।
त्यो भन्ने आफै रुन्चेर छ, किनभने त्यसको नायक त केपी ओली आफै हुन् नि त, आफू जस्ता छन् त्यस्तै ल्याउने न हो।
अब यसमा काङ्ग्रेसका युवाहरूले प्रश्न गरिराखेका छन्, त्यसको अर्थ छ?
अनि त्यसको अर्थ छ, तर त्यो प्रश्न किन गरेको भन्ने कुराको झन् ठुलो अर्थ छ। कुरो बुझ्यो नि?
बुझियो।
मैले चाहिँ यसो बोल्दा राजदूतका लागि भन्छन्, अनि उनीहरूले त्यसो भन्दाखेरि चाहिँ के क्रान्तिका लागि हो त? राजदूत कसरी पाइन्छ भन्ने पनि थाहा रहन्छ यिनीहरूलाई। अघि हामीले भनिहाल्यौँ को मन्त्री हुन्छ भनेर, कि ज्यानमारा मन्त्री हुन्छ, कि अर्का स्वाइन लाने मन्त्री हुन्छ, कि बालवाटार खाने बाल मन्दिर खाने मन्त्री हुन्छ, अर्को कोही मन्त्री हुन्छ त?
त्यही अब बिजुलीवाला मन्त्री पनि यिनै रवि लामिछानेले लखेटेको होइन त्यो स्काउटबाट। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यिनीहरू नै भन्थे, सबभन्दा ठुलो हाइड्रोको माफिया भन्ने छ त्यो मान्छे। अनि दुईजना बिजुली अफिसका केटा निकालेको दियो नि अदालतले गाला पड्किने गरी। लाजाउनु पर्दैन, छोड्नुपर्छ नि। अब मोरल भनेको त त्यो हो नि त, डेमोक्रेसी भने त्यो हो नि त। आफूले गरेको निर्णयमा अदालतले प्रश्न उठाइदियो भने, जस्तो केपी ओलीकै कुरा पनि त्यही हो नि त। पहिलोचोटि हाउस विघटन गरेपछि नो भनेर अदालतले भनिसकेपछि जिम्मेवारी लिनु पर्दैन, लिँदै लिँदैन नि कोही पनि। अब त्यो प्रश्न उठाइदिने मान्छे कोही त, कसैले पनि त्यो प्रश्न उठाइदिएन। छिर्का मिर्का देखिन्छ नि, ओली आयो कि यस्तो भइहाल्छ। अब यो बिस्तारै यो बालुवाटार भनिसके उनीहरूले, हामी चाहिँ बङ्गलादेशको जस्तो बालुवाटारभित्र घुस्छौँ भनिसके उनीहरूले। मलाई लाग्छ त्यतैतिर जान्छ यो। केपी ओलीले समयमै यसमा सतर्क हुनु जरुरी छ, होइन भने बङ्गलादेशको कथा दोहोरिन्छ। अब बङ्गलादेशको पनि त म्याडमले त्यो उठ्ने बित्तिकै ती युवाहरूलाई तपाईँहरूको कुरा के हो, कसरी हो, मेरो अभिप्राय यो हो भन्नुपर्छ नि। तर उनले त्यो भन्न किन सकिनन् भने बदलाबाट उनी आइरहेको थिए नि त। उनको बाबुलाई मारेको थियो त्यहाँको सैनिकले, उनले ती जम्मैलाई निमिटान्न पार्छु भनेर थालिन्। तिनीहरूले ग्याङ बाँधेर पछि अमेरिकाले अलिकति सातु चामल पनि दिइदियो, बिचरा घरै छोडेर हिँड्नुपर्ने हो। समयमै सोच्नु र निर्णय गर्नुपर्छ। कमी कमजोरी छ भनेदेखि चाहिँ हटाउनुपर्छ, होइन भने त्यो घातक हुन्छ। ओलीको शैली हेर्दाखेरि ठ्याक्कै हसिना वाजेदको बाटो देखिन्छ उनको,
अहिलेको ओलीको बाटो त्यस्तो छ
त्यस्तो देखिन्छ उनको।
डाक्टर साहब? यो ओलीको बाटो त्यो भयो, प्रचण्डको बाटो कस्तो देख्नुहुन्छ?
प्रचण्ड त अब दो बाटोमा हराएको स्याल जस्ता भएको छन् के उनी। अब कता जाने, अब फर्केर आउँ, गाउँलेहरू लट्ठी लिएर हान्न तयार भएका हुन्छन्,
कुखुराको खोरमा ट्याक्क ड्युटी बसिरहेछन् मान्छे।
बसिरहेको हुन्छन्, अब अगाडि जाउँ कहाँ पुगिन्छ कहाँ पुगिन्छ, त्यस्तो भयो प्रचण्डको। त्यस कारणले उनले जसरी खेलोमेलो गरे, जनयुद्धलाई जसरी उनले आफ्नो फाइदाको लागि दुरुपयोग गरे, कुकर्म गर्यो भने नतिजा कुकर्मै हुन्छ भन्छन् नि। अर्कालाई सिद्ध्याउँछु भनेर अगाडि बढियो भने आफै सिद्धिन्छ अरे क्या। सब साथीहरूलाई सिद्ध्याएर दर्गा दिशा लगाए, कसैलाई बादल बनाए, कसैलाई टोपे बनाए, कसैलाई मणि थापा बनाए, कसैलाई त्यो एउटा महानायक आफ्नै गुरुलाई समेत चाहिँ जोगी बनाइदिए, मोहन वैद्य किरणसम्मलाई। सिपी गजुरेललाई एउटा लुते मन्त्री दिएको भएदेखि यो माओवादीभित्र यो विभाजन नै नआउने रहेछ त्यही बेला। यो गरेको फेरि बाबुरामले नै, जुन उनीहरूले धोबीघाट बैठक गरेर चाहिँ यो वैद्य, गजुरेल, नारायण काजी इत्यादि बसेर चाहिँ धोबीघाट बैठक गरेर प्रचण्डको सट्टा चाहिँ बाबुरामलाई प्रधानमन्त्री बनाउने तय गरे उनीहरूले। तय गरिसकेपछि क्याबिनेट बन्ने भयो। क्याबिनेट बन्ने बेलामा किरणहरूको जोड के थियो भने देव गुरुङलाई अर्थमन्त्री, सिपी गजुरेललाई परराष्ट्र मन्त्री बनाउनुपर्छ भन्ने कुरा गरेपछि बाबुरामले प्रचण्डलाई सोध्नुपर्छ भने, प्रचण्डले जहाँ सोध्नुपर्ने थियो त्यहाँ सोध्नुपर्ने अवस्था थियो, दुवैले हुँदैन भनिदिए। अब मोहन वैद्यले आफूलाई प्रधानमन्त्री बनाउने अनि क्याबिनेटको टुङ्गो चाहिँ प्रचण्डले लगाउने हो भनेदेखि अनि प्रचण्डको विकल्पमा बाबुरामलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु पर्ने कुराको केही औचित्य थियो त? अन्तत पार्टी फुट्यो। यस्तो हुन्छ यहाँ।
यसको अन्तर्य चाहिँ यो हो वैद्यहरूको,
अब अहिले आएर मिलेको काम नै यो गगन थापाहरूबाट सुरु भयो नि त। यो परिवेश सबै निर्माण गरे कसले? गगन थापाहरूले। सबैलाई थाहा छ नि त।
सबैलाई थाहा छ, शेखर, गगन, विश्वप्रकाश सबै लागे,
सबै लाग्यो नि त। शेखरको त आफ्नै हिसाब थियो अझ।
सुनिल शर्मादेखि गगन विश्वप्रकाशसम्म लागेको बाहिर तथ्य छ।
बरु सुनिल शर्माको नाम लियो भने राम्रो हुन्छ, किनभने उनी जिउ छोड जेलैसम्म गए नि त। हामी नभएको भए त त्यो कोच्दै सिद्ध्याइदिन्थे यिनीहरूले त। त्यो हदसम्म त सुनिलले त हिम्मत गरेको हो नि त। अब हुने बेला को भयो ल भन्नु त। अनि यसको छटपटाट चाहिँ त्यहाँ आइराखेको छ
प्रचण्डको चाहिँ के देख्नुहुन्छ डाक्टर साहब? अब दोबाटामै हराएर उनी जङ्गल छिर्ने हुन् कि एउटा खालको वातावरण बनाएर उनी जान सक्ने स्थिति छ, के छ? अहिले बैठक चलिरहेछ, त्यहाँका छलफल कुराकानी एजेन्डा सुनिराख्नु भएको छ होला, त्यसलाई कसरी लिनु भएको छ?
होइन। उनले त सुरुदेखि नै गर्नुपर्ने नै, जुन यो 2 वर्ष उनले गल्ती गरे यसले नै उनलाई क्षति दियो नि त। हामीले त हिजैदेखि भनेको तिमीले चाहिँ प्रमुख प्रतिपक्षमा रहेर बाँकी जम्मा अहिले पनि यहाँ मैले हिजो देखिरहेको थिएँ, मिटिङको कुरा हुँदा एउटा देखिरहेको थिएँ मैले, राप्रपा र माओवादीको बिचमा सहकार्य हुनसक्छ भनेर
माइती घरमा देखियो पनि छनक,
त्यस्तो देखिरहेको थिएँ मैले, होइन?
माइती घरको आन्दोलनमा छनक देखियो कता कता त्यस्तो।
अब चाहिँ प्रचण्ड यो 2 वर्ष ढिलो भइसक्यो उनलाई त्यता जानको लागि, किनभने जनताले त उनलाई सत्तामा जान त आदेश दिएको होइन नि। यो रवि लामिछानेवाला पनि कुरा त्यही थियो, उनीहरूलाई सत्तामा जान आदेश हो र जनताको? यदि उनीहरू सत्तामा नहतारिएका भए विकल्पको प्रधानमन्त्री नामै लिएका थिए त रवि लामिछाने यो देशको वैकल्पिक प्रधानमन्त्री भनेको त हामीहरू जस्तो मान्छेको लागि त लज्जास्पद कुरा हो नि। रवि लामिछाने यो देशको प्रधानमन्त्री कसरी गाँठे? तर सारा दुनियाँले रवि लामिछाने भन्न थालिसकेको थिए नि त। बङ्गलादेशमा 25 वर्षको केटोले मन्त्री हुनुहुँदा रवि लामिछानेले हुँदै हुँदैन भन्ने कुरा पनि त केही रहन्छ। हामी भाषण मात्रै गरेर हिँड्ने, बौद्धिक अन्तर्क्रिया मात्रै गरेर हिँड्ने, उनीहरू कफन बाँधेर हिँड्ने भनेपछि को हुने त मन्त्री? उनीहरू नै त हुन्छन्। बङ्गलादेशले पनि त्यही देखायो, यहाँको कुरा पनि त्यही थियो। तर अब बङ्गलादेशले पनि बाटो बिरायो भने शेख हसिनाका छोराले भन्न थालिसक्यो, त्यो पनि अमेरिकाबाट, मेरो आमाले राजीनामा दिएको छैन, म फर्केर आउँछु, आउने चुनावमा चाहिँ म भिड्छु भनेर। जस्तो अहिले यिनीहरूले चाहिँ इमरान खानलाई लगेर जेलमा हाले, स्वतन्त्र भए पनि चुनावमा लड्दा 100 उम्मेदवार चाहिँ त्यहाँ विजयी बने। लखेटेका लखेटेका छन् उनीहरूले, लखेटेकालाई जेलैमा छन् क्यारे इमरान खान अहिले पनि। अब राजनीति भनेको त्यही भयो साउथ एसियामा, त्यो त राजनीति होइन नि। राजनीति भनेको त स्वस्थ प्रतिस्पर्धा गर्ने हो नि त। र जसलाई जनताले साथ दिन्छन् त्यसले चाहिँ पार्टीका नीति अनुसार मुलुकलाई हाँक्ने हो। यही हो नि डेमोक्रेसीको अर्थ र परिभाषा त। तर यो अनुसारको आचरण छ त हामी कहाँ? दुई ठाउँमा हारेको लठुवा प्रधानमन्त्री हुन्छ, उही आदर्शको कुरा गर्छ हरामी। नेता चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभाका सदस्य हुन्छन्, नाता नपरिकन जिम्मेवारी पाइँदैन। अनि गगन थापा चाहिँ के गर्ने, ठिकै भनेको छ उनीहरूले, हामी के धुप बालेर बस्नु त भनिरहेको छ उनीहरूले। तर के गर्ने बाबु, स्थिति त त्यही छ, केही पनि पार लाग्दैन। त्यसकारण अस्ति मसँग गुरु घिमिरेले भनिरहेको थिए, पहाडै खस्यो भने मात्रै नभए नेपाली काङ्ग्रेसमा रहेको यो जुन दमन छ यसको अन्त्य हुँदैन।
उनी त भुक्तभोगी मान्छे हुन् फेरि त्यहाँ, त्यो त आधिकारिक ढङ्गले आयो। डाक्टर साहब, अब यो परिस्थितिमा, यो परिवेशमा अब अन्तर्राष्ट्रिय परिस्थिति पनि ठ्याक्कै नजिकै आँखै अगाडि नाकै अगाडि त्यति सहज नदेखिने गरी आउने हो कि भन्ने खालको देखा पर्यो। बङ्गलादेश, श्रीलङ्का, अहिले भारतकै प्रश्न आइरहेछ, पाकिस्तानको प्रसङ्ग अघि भइहाल्यो। यी स्थितिहरू जसरी आइराखेका छन् नि, यसले छरछिमेक र बाह्य परिस्थितिलाई चाहिँ कसरी देखाइराखेको छ? नेपालमा यसबाट अपनाउनु पर्ने सजगता या यस सचेतता चाहिँ के हो डाक्टर साहब अहिले अन्तर्राष्ट्रिय परिस्थितिबारे?
अब अहिले भनि नै राखेको छ नि, बालेन शाहलाई पनि नचलाऊ, कुलमानलाई पनि नचलाऊ भनिरहेको छ। मान्छेका ठुला आकाङ्क्षा छैनन् क्या। अब यो दुईटा कुरा गर्नलाई केले रोक्छ त केपी ओलीलाई? बालेन शाह जननिर्वाचित हुन्, कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराएका छन्। दुइटै केपी ओलीलाई पटक्कै मन पर्दैन। उनीहरू अघि भाइले भनेका दुष्प्रवृत्तिहरूबाट कोपित हुन चाहँदैनन् भने जनताको जुन चाहिँ चाहना छ त्यसलाई कदर गर्नुपर्छ। तर उनीहरू त्यो बाटोमा छैनन्। अघि मैले भनिहालेँ, केपी ओली त पटक्कै त्यो बाटोमा छैनन्। त्यसका
त्यसबाट एमालेलाई बचाउन विद्या भण्डारीको भूमिका, रोल आवश्यक भयो। त्यसकारणले त्यहाँ अब ओली को विकल्प चाहिँ एमाले भित्र पनि खोजी भइराखेको छ भन्ने चर्चा पनि अहिले बाहिर छ। ओलीका यिनै प्रवृत्तिहरूले एमाले भित्रको एउटा पङ्क्ति चाहिँ आक्रान्त छ र उसले विकल्पमा अर्को एक्सर्साइज गरिराखेको छ भन्ने सञ्चार माध्यममा समाचारहरू पनि आइराखेका छन् निरन्तर। यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
यो त अब
मनगणन्ते समाचारहरू हुन् कि?
होइन, समाचार हुन सक्छन्, तर यो चाहिँ हो कस्तो भनेर हामीले खोज्नुपर्ने हुन्छ। यो चाहिँ पुरानो बोतल नयाँ रक्सी के भन्छ नि, त्यस्तै हो। यो रक्सी त्यही हो, बोतल मात्रै नयाँ भने जस्तो। हामीले रक्सी नै बदल्नुपर्छ। विद्या भण्डारीलाई अब कति खानुपर्ने, के के खानुपर्ने विद्या भण्डारीले? जहाँ जहाँ पुगिन् विद्या भण्डारी त्यहाँ पुग्ने उनको हो र ल्याकत। लोग्नेको नाममा कति खाने हो?
तैपनि इज्जतको लागि म विद्या भण्डारीलाई भन्छु, तिमी पूर्व राष्ट्रपति हौ, सम्मानित ठाउँमा बस, मेमोयर लेख, अनुभव देऊ, हामीहरू जस्तो मान्छेसँग भेटघाट अन्तर्क्रिया गर, त्यो राम्रो हुन्छ। अब लो भइन् विद्या भण्डारी। अनि विद्या भण्डारीको जय जयकार गर्नेहरू त यिनै थोत्रा पुराना मान्छेहरू हुन्। अनि जुन केपी ओलीबाट भएन त्यो विद्या भण्डारीबाट हुन्छ भनेर भनिदिउँ। अब हामी जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, बेइमानहरू।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै वैकल्पिक शक्तिको जुन चाहना हो नेपाली समाजको, अर्थात् अघिल्लो निर्वाचनमा जनताले गरेको मतदानले स्थापित भएको जनादेश अथवा त्यसले दिएको सन्देश जे हो, त्यसको हविगत चाहिँ कस्तो हुने देख्नुहुन्छ? आगामी दिनमा वैकल्पिक शक्तिको कुरा गर्नेहरूको गन्तव्य कस्तो हुनेछ र सम्भावना, वैकल्पिक शक्तिका सम्भावनाहरू तपाईँले कतिको प्रबल देख्नु भएको छ?
अब नेपाली समाजको चरित्र हेर्दाखेरि अहिले नै वैकल्पिक सम्भावना म अगाडि देख्दिनँ, किनभने सम्भावनाको डोरो देखा परिसकेको थियो, त्यसलाई रवि लामिछानेहरूले तुहाइहाले नजन्मिँदै। अब रवि लामिछाने, रवि दाई, रवि दाई भन्नेहरूको पनि स्वर सुनिँदैन आजभोलि, होइन? अब कसैको पनि सकारात्मक कुरा गर्नै हुँदैन, फेरि अलिकति भए पनि बालेन शाहले गरेको छ भनिदिएको, अब रविबाट भएन बालेन शाहपट्टि भनिहाल्छन्। अब हर्क साम्पाङको त्यो गति भइहाल्यो। परिवर्तनलाई अलिकति जन्माउन खोज्ने पात्रहरू त यिनीहरू नै थिए। यिनीहरूले बेइमान गर्ने सङ्केत देखा परिसकेपछि फनक फर्केर मान्छे एक नम्बर र दुई नम्बरको पार्टीमा आइपुगिहाले। यिनीहरूलाई चाहिँ अझ यस्तो किसिमको असक्षमता पुष्टि गर्न दिँदै आखिर त आजका जम्मै एजेन्ट ल्याउनु त माओवादी नै हुन् नि त। अब अहिले पाखा त उनीहरू नै परिरहेका छन्। त उनीहरूले यी सब कमी कमजोरीलाई चाहिँ व्यवस्थापन गर्दै एउटा स्वस्थ विकल्प दिनुपर्छ भन्ने हाम्रो हिजोको माग थियो। उनीहरू मान्दै मानेनन्। अब कोही केही मान्दै मान्दैन, हाम्रो चाहिँ सामर्थ्य पुगिरहेको छैन। त्यसकारण साथीहरूलाई मैले चाहिँ के भनिरहेको छु भने लाइक माइन्डेडहरू हामी एक ठाउँमा आउनुपर्छ, यो नै आजको प्रश्न हो। आउन हामीहरू एक ठाउँमा। जस्तो हिजै पनि एउटा सम्भावना देखा परिराखेको थियो, कैयौँ मानिसहरू 1500 1000 1500 यसरीले पराजित भएका उम्मेदवारहरू पनि त थिए। तिनीहरूलाई के लाग्यो भने अब एक्लै म बजाइहाल्छु, एक्लै वीर म गए त भइहाल्यो नि भनेर एउटा मान्छे त्यहाँ गएर के हुन्छ र? त रवि लामिछानेहरू गए त त्यहाँ के भयो त? गगन थापाहरू त्यत्रो आवाज दिइरहेछन्, त्यस्तो अवस्था भइरहेछ। रविन्द्र मिश्रकै 15 वर्षको लगानी भइसक्यो बिचरा, त्यस्तो स्थिति छ। सजिलो त छैन नि त। बौद्धिक मान्छेहरू त्यहाँ नभएका भने प्रकाश चन्द्र लोहनी नै ढाक्रे भएर बसिरहेछन् त्यहाँ, तपाईँ किन हाम फाल्नु हुँदैन भन्छन्। मेरो पनि त्यही अवस्था हुन्छ, भीम रावल माग्ने भइसक्यो हेर्दा हेर्दै, अनि म एक्लै के गर्न सक्छु त त्यहाँ? अब ल हाँस्छन् भोलि त्यहाँ गइयो भने। बरु अहिले त आवाज दिन सकिराखिएको छ। म सोसियल मिडिया हेर्दाखेरि दङदास पर्छु, यिनीहरूको समानान्तरमा मैले आफ्ना विचारहरू दिइरहेको छु नि त, मान्छेले मलाई सुनि पनि रहेछन्। यही कन्ट्रिब्युटिङ होइन, म एउटा राजदूत भएँ, म एउटा भिसी भएँ भने म त बाँधिदिन्छु, दाम्लाले बाँधे जस्तो साङ्लाले बाँधे जस्तो हुन्छु त्यहाँ त। म त सरकारको अङ्ग हुन्छु। हेर त कुलमान एउटाले ओलीको आदेश नमान्दाखेरि जागिरै बचाउने प्रश्न कस्तो भइरहेछ। मलाई यहाँ कुलमान के के भनेको म सुन्छु के, ए बाबा कुलमानको ऋणमुक्त गराए फलानु गरे भनेर भन्छन्। ऋणमुक्त गराएको होइन त उमेश थानीले आयल निगममा छोडेर हिँड्दा भयो त उमेश थानीले। हिम्मतिलोले त पद मेरो विषयवस्तु होइन, ल तपाईँलाई यसो गर्नु मन छ भने यो अवस्था हो, जे गर गर म छुट्टी लिएँ पनि त भन्न सक्नुपर्छ। किनभने कुलमानलाई त भविष्यको ऊर्जा मन्त्री भनिसकेको छ मान्छेले, सबैले बनाइसके नि, मलाई प्रधानमन्त्री बनाइसके, कुलमानलाई चाहिँ ऊर्जा मन्त्री बनाइसके, बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाइसके, उम्मेदवार भइसक्यो नि। अब हामी एक ठाउँमा आउँ न एकपल्ट, छ नि त सम्भावना, हिम्मत गरौँ। त्यस कारण अस्ति मैले रिपोर्टर्स क्लबमा भनेको थिएँ, कसैको यो विचार होला, कसैको ऊ विचार होला, समस्या त्यो होइन, समस्या यो विचारलाई नेतृत्व कसले गर्ने भन्ने हो। हामी अरूलाई नेता मान्ने तयार छैनौँ क्या, कोही कसैलाई मान्दैन भन्ने, आफै हुनुपर्ने। आफै हुन खोज्दा बाबुराम भइन्छ, कुरा त यही हो नि त, वामदेव भइन्छ। अब हिजो एउटा सुनिरहेको थिएँ सोसियल मिडियामा, वामदेवलाई बर्बाद गरेको ऋषि धमलाले अरे। किन अरे भने यहाँबाट बर्दिया गएर चुनावका बेला अन्तर्वार्ता लिन, तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हो कि होइन? अब ऋषि धमलाको त त्यही हो, ऋषि धमला हो न हो, तपाईँ प्रधानमन्त्री हुने हो कि होइन?
म अब सबैले भन्यो भने म पनि हुँ भनेको अरे बड्डाले, त्यो सबैले भने भने चाहिँ छोडेर म पनि हुँ भन्ने मात्रै हालेर भाइरल बनाइदियो अरे। त्यसपछि म ओह्रालो लागेँ भन्छन् वामदेव कमरेड। त्यस्तो छ देश। वास्तवमा वामदेव प्रधानमन्त्री हुनु लायक व्यक्ति त हुन् नि, र बौद्धिक व्यक्ति पनि हुन् क्या तिनी। जस्तो मलाई नै झन्डै ठटाए एकचोटि वामदेवले, ए वामदेव भनेको भुस्तिग्रे कम्युनिस्ट हो भन्दैछु मैले, कता हो तपाईँले मलाई भुस्तिग्रे भन्नुभएछ भनेर मलाई नै झन्डै कुटे। अनि मैले भने तपाईँलाई मैले भुस्तिग्रे भनेको होइन, वामदेव बौद्धिक नेता हुन्, लेकिन समाजले चाहिँ उनलाई भुस्तिग्रे नेताको रूपमा चित्रित गरेको छ भनेको हुँ। तपाईँ भुस्तिग्रे भन्ने त यहीँबाट पनि देखिएको, किनभने मैले यो अगाडि र पछाडि, अगाडिको मात्रै त काटेर पछाडिको मात्रै तपाईँलाई जोडिदियो, तपाईँ रिसाइहाल्नुभयो, तपाईँ भुस्तिग्रे भन्ने त यहीँबाट पुष्टि भइहाल्यो। तर मेरो विचारमा तपाईँ भुस्तिग्रे चाहिँ होइन भने चुप लागे बड्डा। अब देखिराखेका छौँ हामी, त्यसपछि के भयो? रियलमा वामदेव बौद्धिक नेता हुन् क्या, तर उनको इमेज चाहिँ भुस्तिग्रे भन्ने भएको छ। प्रचण्ड के भनौँ, म चाहिँ डाइनामिक लिडर भन्छु नि। हिजो पनि मैले एउटा देखिरहेको थिएँ, वाम एकता नै आजको आवश्यकता हो, एकपल्ट असफल भयो भन्दैमा फेरि असफल भइन्छ भन्ने छैन। हेर कस्तो ब्रिलियन्ट कुरा भनिदियो। त्यस कारण मैले प्रचण्डलाई डाइनामिक लिडर भनेको कि बाबुराम त्यसो भन्छन् त, झुकेर नि भन्दैनन् नि, पढे लेखेका त छन् त बाबा, ऊ जेएनयुबाट पिएचडी गरेको भन्छन् त। अनि बाबुराम
प्रचण्ड त समाजवादी मोर्चा र लगायत वाम मोर्चाहरू एक ठाउँमा आउनुपर्छ भन्न थालिरहेछन् अहिले,
ठुलो कुरा हो नि। यहाँको नियम अनुसार त यो ओलीलाई डाँडा नकटाइसम्म म विश्रामै लिन्न भन्नुपर्ने त यो हो नि त। तर उनले होइन, एकचोटि असफल भयो भन्दैमा सधैँ असफल भइन्छ भन्यो नि त केटाले, त्यति भनेन त। त्यस कारण मैले भने प्रचण्ड भनेको कम्पेरिटिभली डाइनामिक लिडर हो है। मैले भनिदिने कारण आतङ्कवादीलाई डाइनामिक भनिदिने भन्छन् कमान्डरहरू, फेरि त्यो आतङ्क सातङ्क भन्ने कुरा होइन नि, त्यो अर्कै कुरा हो। मैले गिरिजाको एउटा देखिरहेको थिएँ क्या, यी माओवादी भन्ने फटाहरूले चाहिँ त्यति बेर 56वटा गाडी हुलेको रहेछ नि त भित्र त्यसै।
अझै बढी होला,
अनि ती 56वटा गाडी चाहिँ गिरिजाले त्यो गाडीलाई चाहिँ वैधता दिइसकेपछि क्रान्ति गर्न कति गाह्रो छ मलाई पनि थाहा छ, तथास्तु भन्दै रहेछ क्या भट्टाले।
156 होला।
यस्ता हरामी हुन् यिनीहरू त, त्यसरी लुटे क्या देशलाई यिनीहरूले। अब अहिले कुलमान कुलमान भन्छन्, सिकाएकै यिनीहरूले हो त त्यो गर्नलाई। हामी कोही पनि ठिक बाटोमा छैनौँ, अहिले पनि समय बितिसकेको छैन। सर्वनाशभन्दा अर्धनाश राम्रो हुन्छ। हसिना वाजेदले सर्वनाश पर्खेनुभन्दा उनी त गोद्नेमा थिइन् अरे, अझै पनि लास्टमा सेनाले नमानेपछि त्यस्तो भएको अरे। त्यसले के भयो? सर्वनाश भयो। बुद्धिमत्ता के हुन्थ्यो? अर्धनाश। साथीहरूले पनि सर्वनाशको बाटो होइन अर्धनाशको बाटो रोज्छन् होला म भन्ने अपेक्षा गर्छु, किन मेरो त नेतृत्वप्रति अहिले पनि आस्था छ, किनभने ठुलो त्याग गरेर आजको परिवर्तन आएको हो, सत्य त यही हो नि। तर यो परिवर्तन उनीहरूको भागमा मात्रै गयो क्या, हामीले केही पनि पाएनौँ। त्यसकारण अवस्थासँग हामी बिल्कुल असन्तुष्ट छौँ। व्यवस्थाको बारेमा हामीले अहिले प्रश्न उठाएको छैन। हिजो पनि मलाई एउटाले भनिरहेको थियो, डाक्टर साहब ल हजुरहरू जस्तो 10 जना एउटा विज्ञप्ति निकाल्नु पर्यो, विकल्पमा जानु पर्यो, विकल्पमा त जाने, हाम्रो वैकल्पिक बाटो के हुने त अङ्कल भनेर सोधेँ मैले। 47 सालको संविधान, राजासँग 47 सालको संविधानको बारेमा के राय छ भनेर बुझ्नको लागि एपोइन्टमेन्ट मागेको 1 वर्ष भइसक्यो, हलोसम्म भन्दैन तिम्रो 47 सालको मालिक चाहिँ त्यस्तो छ, अनि मैले त्यही 47 सालको संविधान ल्याउनु पर्ने अङ्कल, यस्तो हुँदैन मैले भन्ने अवस्था चाहिँ यस्तो छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।